हजुर, म त यहीँ हो जन्मथलो।
हजुर।
यो अहिले मोबाइलहरू टर्चहरू चार्ज गरेर लिएर आएको यहाँ 8 माइल बिट अफिसबाट।
ए, कहाँबाट गर्नुभयो चार्ज? ए, सरसामानहरू चाहिँ कहाँ राखिएको छ अहिले? जति गाडीमा लाँदैछ नि,
सरसम्म मेरो चाहिँ यहाँ सरस्वती बगान पठाएँ, अरू त सबै यहाँ डाँडामै छ नि मेरो पनि।
बगानमा कोही हुनुहुन्छ तपाईँको सरस्वती बगानमा?
हजुर हजुर, दिदी हुनुहुन्छ।
को दिदीहरू?
बहिनी ज्वाइँ ए दिदी भेना।
ए, यस्तो स्थिति भयो के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु, अब यस्तो चाहिँ त अचानक भयो, अब के भन्नु सक्छु र।
हजुर
अब बुवा पनि बितेको, हजुरबा पनि बितेको जग्गा हो यो।
हजुर।
अब भन्नुपर्दा त के भन्नु, अब मन रुएर आउँछ नि अब यस्तो जग्गा छोडेर जानुपर्दा भन्नु बोल्नु त सकिँदैन।
त अब सबैजना त मरिसकेको। बोल्नै नसके हामी त अब जान्दैनौँ पनि त बोल्नु त्यति। अब कसलाई कहाँ भन्नुपर्छ, कसलाई के गर्नुपर्छ, हामी कहाँ जान्छौँ र? हामी त उही
जुन आजको बिहान त्यो घर हेर्नुभएको भए, मेरोमा मोबाइल थिएन, त्यो खिचेको भए त सबैको मन भर्खरमा फुट्थ्यो क्या त्यो
हो नि, कतिजना रुँदै पनि थियो।
दृश्य त।
अब रुइरहेछ नि त कस्तो लाग्छ नि। हामीलाई त कस्तो म त भएकै कुरो बोकेको थिइनँ, त्यहाँ देखेको
सरकारले कहीँ सार्छ भन्दैछ नि, के भन्नुहुन्छ?
हजुर, हिजो आएर चाहिँ सार्ने कुरा चाहिँ भयो, अब कहाँ दिने त्यो डिसाइड चाहिँ अहिलेसम्म भएको छैन।
भएको छैन।
हजुर, अब कहाँ दिने हो, के दिने हो।
को को हुनुहुन्छ तपाईँको चाहिँ परिवार?
मेरो त सबै फ्यामिली नै छ।
यहीँ हुनुहुन्छ।
हजुर, नानीहरू दुईजना, नानीहरू सिलगढी रुममा राखेर पढाउँदै थिएँ, उनीहरूलाई पनि सबै बोलाएँ मैले।
नानीहरू कहाँ पढ्दैछन्? हजुर। ए
अब घरको सामानहरू, उनीहरूको डकुमेन्ट्सहरू के के छ सबै पोको पार्नु, अब यहाँबाट सिफ्टिङ हुनुपर्छ भनेर चाहिँ छोरी चाहिँ आज आइपुग्यो, छोरा चाहिँ अस्तिदेखि नै यहीँ छ, स्कुल जानु पाएको छैन, त्यसलाई स्कुलै बन्द गरिदिएको छु छोरा चाहिँ।
ए हजुर। त्यो त आज सालुगडाको स्कुलमा राख्छ भनेर लाने भनेर सुन्दैछु हो, के त्यो?
हजुर हजुर, अब सालुगडा स्कुल जानु पनि स्थिति आइसक्यो नि, अब छैन, घरद्वारै छैन यहाँभन्दा। अब मेरो घरदेखि माथिबाट त घरै त छैन,
छैन छैन।
छैन।
कहाँ चाहिँ बस्नु अब। यहाँ दुई तिनवटा घर छौँ, अब आउनुपर्छ यही बाटो त हो। अब हेर्नुहोस् न, अब यही बाटो आउनुपर्छ राति, उहाँबाट झर्ने मात्रै यो बाटो आउनुपर्छ। यो हात्तीको डन्डप छ, यो बाटो आएर यहाँबाट झर्नु त सकिँदैन।
हजुर, सकिँदैन।
अब हेर्नुहोस्, म आज अहिले मोबाइलहरू लिएर चार्ज गरेर लिएर आएँ होइन, भन्नुहोस् त, उहाँबाट झर्ने मान्छे म आज यहाँबाट आएर उहाँ परबाट झर्नुपर्छ आज।
हजुर,
अब त्यो स्थिति कहाँ पुग्यो लु भन्नुहोस् त।
हो नि,
अब त्यो हाम्रो गाउँको मान्छे आधा उहाँ छ, आधा यहाँ छ,
दुई भाग भयो गाउँ पनि।
दुई भाग भयो, गाउँै दुई भाग भयो।
हजुर, अत्यन्त दुःखद कुरा हो यो। यस्तो त अब सोचिएकै थिएन। अब हामी पनि धेरैपल्ट आयौँ है, त्यो कहाँ पर थियो गाउँ है।
सोचिएको थिएन अब। हजुर, तपाईँहरूले पनि रिपोर्टिङ गर्नुभयो। हजुर, खोला कहाँ थियो, कहाँदेखि कहाँसम्म आयो, छेउमा बाटोमा हुन्जेलसम्म तपाईँहरू आउनुभयो।
हजुर, अहिलेसम्म सरकार पक्षबाट कोही आउनुभयो भन्ने खबरहरू त छ।
हजुर, हिजो गौतम देव आउनुभएको थियो, अन्त उहाँले भन्नुभयो अरे
हजुर
आउनेवाला छ र त यहाँ।
जग्गा दिने तिमीहरूले चोइस गर, हजुर जग्गा दिने तिमीहरूले चोइस गर्नु, त्यो जग्गा मन पराउनु, त्यो जग्गा मन पराएपछि अनि म तिमीहरूलाई डिसाइड गरिदिन्छु, तिमीहरूलाई म एउटै फ्यामिली जस्तो जसरी तिमीहरू यो गाउँमा अहिले बसेको छौ त्यसरी नै एकै जग्गा राखिदिन्छु भनेर चाहिँ भन्नुभयो अरे हो।
हजुर हजुर।
म पनि त्यो कुन जग्गा दिने हो, कहाँ दिने हो त्यो चाहिँ कुरा भएको छैन।
कहाँ राख्ने कसो राख्ने त्यो कुरा गर्नु भएको छैन।
होइन, कुन जग्गा चाहिँ दिने, एउटै जग्गा दिने त्यो चाहिँ कुरा भयो।
भयो, तपाईँहरू के चाहनुहुन्छ?
हजुर, हामी त अब चाहनु त सिफ्टिङै हो, अब यहाँ त के अब देखिहाल्नु भयो त अब।
सिफ्टिङ एकै ठाउँमै बस्नु चाहनुहुन्छ?
हजुर, हाम्रो जति गाउँ छ चमडाइको, भनौँ भने लालटुङ चमडाइदेखि लिएर एकै जग्गा बस्नु पायो भने अझै राम्रो।
अच्छा,
हजुर, अन्त अब के भन्नु, अब भन्नु त अब यो गाउँ छोडेर आज नभए भोलि त छोडेरै जानुपर्छ।
जानु पर्यो
सरकारले नदिए पनि आफ्नो आफ्नो कता हुन्छ, आफ्नो शाखा सन्तान पहिलाएर पनि गएर बस्नु त लुक्नै पर्यो। अब यो जग्गामा त अब बसेर साध्य छैन, सरकारले दिए पनि आशा गरे पनि नगरे पनि, तर आश्वासनहरू दिने जति पनि त सरकारबाट त भएको छ।
पर्यो
अब जति सरकारले दिनु सकेन दिएन भने पनि आफ्नो आफ्नो टाउको त लुकाउनै पर्यो।
लुकाउनु पर्यो।
आफ्नो मान्छे कहाँ छ, के छ, कसो छ, त्यो जग्गामा गएर त बस्नै पर्यो।
धेरै धेरै सरसामानहरू गाई बस्तुहरू पनि बगायो।
हजुर हजुर, गाईहरू त गाई भैँसीहरू बगाइ नै राखेको छ, मरि नै राखेको छ। फेरि अहिलेको यो टिस्टा खोलाले कस्तो दूषित, गाई बिमारी एकदम एक प्रकारको बिमारी क्या, एक प्रकारको बिमारी, अचानक पातला पाइखाना गर्ने, झुक्रिने, मर्ने, त्यो खालके गाईबस्तुलाई नि बिमारी छ हो।
हजुर
अब हिजो पनि गाईहरू बगाएकै हो, लगेकै हो। लालटुङ निकाले एउटा गाई बगाएर, केटाहरू ट्युबमा लगाएर यो भित्ताबाट यहाँबाट निकालेको लालटुङ एउटा गाई।
हजुर।
अरू चाहिँ के हो।
अब आज पनि त्यहाँ धेरै नै काट्दैछ, अहिले पानी पनि बढ्दै रहेछ है।
बढ्दैछ हजुर।
हजुर।
यो मेन चाहिँ यो ड्याम छोडिदिएपछि चाहिँ हामीलाई एकदम यहाँ तराई भइहाल्छ एकदम।
बेसी जस्तो चाहिँ के राति बढ्दैछ पानी?
राति त अब नभन्नुहोस्, राति सुत्नु सकिँदैन। अब हामी यहाँ छौँ, अब जति लानु त लगिगयो, हाम्रो दुई तिन घर यहाँ बचाएको छ, त्यो बचाएको घरमा नि सुत्नु सकिँदैन। खोला यति साह्रो आवाज आउँछ कि मुनि अब आँखा नै काट्नु थाल्यो। हेर्नुहोस् है, आँखा नै काट्नु थाल्यो त्यस्तो लाग्दैछ, त्यस्तो आवाज आउँछ पानी छोडेपछि चाहिँ। आज बिहान अब जस्तै म बिहान 5 बजी उठेँ, 5 बजी उठेर अन्त त्यो बिचरा माथि जुन आज जुन त्यो धस्काएर घर लग्यो, त्यहाँ एउटा भाइ चाहिँ मेरो छोराको साथी हो, ऊ आएर मेरै घरमा सुतेको थियो। उसलाई फोन आयो, ऊ बात गर्यो, म सुनिराखेको छु, म बरन्डामा, हामी बुढाबुढी बरन्डामा सुतेको, अनि मेरो छोरा र ऊ चाहिँ भित्र पलङमा सुतेको थियो। अन्त आइज यहाँ घर लानु आँट्यो, यो सामान टार्नुपर्छ भने मैले त्यो कुरा ठाउँमै चाल पाएँ। बिचरा त्यो भाइ जुरुक्कै उठेर हिँड्यो। अन्त म उठेर छोरालाई भने, भाइ हिँड त्यहाँ माथि घर लानु आँट्यो अरे, एकछिन सघाउँ त्यहाँ के छ, पोको पतेरहरू त्यो तक्तीहरू के छ त्यो उठाउँ भनेर बाउ छोराको पनि मेरो बुढी पनि मिसेस पनि पछि पछि आयो। गएर हेऱ्यौँ, हामीले सघायौँ पनि गऱ्यौँ पनि, तर हेर्दा हेर्दा जुन दृश्य थियो त्यो चाहिँ अब यो निकाल्नुपर्छ यो निकाल्नुपर्छ भन्दा भन्दै त्यो चाहिँ एकदमै लगिहाल्यो, एकदम हेर्दा हेर्दै लगिगयो।
तपाईँको नाम?
सानो छेत्री।